कि मैले मात्रै बिहा गरेँ हो, मैले मात्रै वान्स बिहा गरेँ, अरू सबै नपुंसक हो कि क्या हो? नत्र फेरि नचिन्ला, उहाँलाई डर होला, फेरि यङ भयो भने फेरि अर्कोले यहाँ दिएला भनेर के। अस्ति एकचोटि कहाँ हो नाच्न जाँदा त बवाल डिस्कस पऱ्यो, ए अनि अर्सित नाच्ने दिएर ल म एकचोटि अमेरिका लुकिङ दिन्छु भनेर नभन्दै फेरि गडले सुनि पनि हालेछ क्या छोराको कुरा।
बुढाबुढीको ए अँ
प्लेन चढेर फेरि आइपुग्नुभयो माता पार्वती टक्क। तपाईँको पैसा लस्ट, उसको भ्यू बढ्छ, मेरो लाइफ ड्यामेज हुन्छ, यो चाहिँ होस गर्नुपर्छ। अरे जहिले बिहा गरेर नि त यहाँ दियो, जेलस बन्यो, उता गयो अर्कोले गर्यो अर्कोले गर्यो। अब अहिले मेरो बुढी कता म कता, मेरो पनि ड्यामेज। एउटा ड्यामेज भए त हुन्थ्यो नि, लाइफै ड्यामेज हुने, शरीरदेखि लिएर सबै ड्यामेज।
भनेपछि
लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ भन साथी हो life damage, life damage, life damage, life damage. जिसके पास रोकडा है वो होता है मोकौडा अरे क्या। म्यारिड हुनु पुग्यो त्यस्तो। अब मलाई त अब यङले म्यारिड गरे जस्तो फिल भइरहेछ, के के जस्तो के माया भने के हो, प्रेम भने के हो, के कहाँ हो, कस्तोलाई के भन्छ होइन। त्यो अब साथी जस्तो छ क्या मेरो चाहिँ होइन। गाउँ वाइफ भने चाहिँ साथी जस्तो छ, फ्रेङ्कली कुरा चल्छ। प्रपोज अब दुइटैको भयो, उसले नि मुस्काउनु मैले नि मुस्काउनु भनेकै प्रपोज हो नि। युरोपियन होमा मलाई मतलबै छैन, मेरो बुढी युरोपमा भए पनि म यहाँ छु, अमेरिकनै हो। बुढी नभएपछि लाइफ ड्यामेज भएन।
हाम्रो हातेमालो हामीसँगै।
तपाईँको त्यो कुटी नजिकै त्यो गाँजाहरू थियो भनेर एकचोटि पुलिसहरू पनि आउनु भएको थियो है
ए होइन होइन, त्यो अर्को विचार, त्यो चाहिँ मान्छेको नकारात्मक सोचले हालिदिएको। मैले भने नि युट्युबले उल्टाफुल्टा लेखेको हो क्या, त्यो बेकार हो त्यो के, त्यो होइन फेक हो।
युट्युबमा, जस्तो त्यो होइन,
मैले भनिनँ सब फेक हो।
त्यो पनि अनावश्यक रूपमा चाहिँ चर्चा गराउनको लागि।
चर्चा गराउन जस्तो उसले चल्नु पऱ्यो नि त। मेरा दर्शकबिनहरू तपाईँहरूले चाहिँ होस गर्नु, युट्युबरको फर्स्ट लाइन खोल्नु भन्दा अगाडि नै मध्य दृष्टि गरेर मात्रै हेर्नु, न त उसको सर्चिङ गयो नि जाने बित्तिकै तपाईँको पैसा लस्ट, उसको भ्यू बढ्छ, मेरो लाइफ ड्यामेज हुन्छ, यो चाहिँ होस गर्नुपर्छ। अरू कुरा म जान्दिनँ, होइन
ओके, ठिक छ। जे होस्, तपाईँहरूले चाहिँ सत्य कुरा थाहा नपाइकन कमेन्ट पनि नगरिदिनुहोस्।
नगर्ने, बेकार हो नि त्यो।
वास्तविकता के हो बुझ्नुहोस्।
मेरो कमेन्ट गरेर नि के गर्ने, कोहीलाई राम्रो भनेर नि के गर्नु, न आफ्नो मन छ भने बाबा राम्रै हुनुहुन्छ भने लेख्नु होइन। मैले नि कसैको लिनु छैन दिनु छैन, अब लिनु दिने गरे करोडौँको मामला हुन्थ्यो होला, छैन क्या बेकार। आफूलाई हेर्नु मन छ भने हेर्नु, नहेर्नु मन छ भने बेकार ब्याड कमेन्ट गरेर त्यो विभिन्न किसिमको उतार चढाव चाहिँ गर्नु अलि व्यर्थ जस्तो लाग्छ। र अहिलेको शिक्षित जमानामा त्यो कसैले कसैले चित्त नदुखाउनु भनेको छ, कसैले कसैलाई नराम्रो नसोच्नु भनेको छ। अहिले त धेरै शिक्षित भइसक्यो, अब हामीले सम्झाउनु पर्ने कुरा होइन। What's the meaning of the education भनेको कुरा त्यही छ होइन। एजुकेसन छ भनेदेखि त्यो भन्दैन, एजुकेसन छैन भने अब त्यस्तै कुराहरू गर्छन्। अब त्यो सोच विचारलाई सुहाउनुपर्छ, अब यस्तै हो।
तपाईँले धेरै भक्तहरू कमाउनु भयो, धेरैलाई उपचार पनि गर्नुभयो।
हजुर
अहिले चाहिँ तपाईँको चाहिँ नि उपचारलाई भनौँ न राम्रो मानेर विषेक भएर आउने भक्तजनहरू कतिको
हजुर। अहिले छन् मेरा 200-400 हुन्छन्, महिनामा 200-100 जना हुन्छन् एक महिनामा।
हुन्छन्? उहाँहरूले चाहिँ तपाईँको उपचार पद्धतिलाई मन पराउनु भएको छ र विषेक पनि भएको छ।
हजुर धेरै राम्रो भएको छन्। मेरो कामै त्यही हो, मेरो फर्मुलै त्यही हो। यो अब यो त एउटा चाहिँ भक्तजनहरूलाई रमाइलो होस् कि भनेर होइन।
ओके, अब तपाईँले भक्तजन त धेरै कमाउनु भयो, भक्तजनसँगै युट्युबमा चर्चा भएसँगै तपाईँको जीवनले एउटा लाइफले चाहिँ नि स्टाइल भन्छ नि, फरक स्टाइलले लाइफ चाहिँ गयो भन्न खोजेको चाहिँ जीवन पद्धति नै चेन्ज भयो एकदम।
हजुर
जस्तो टाइपले तपाईँ जानुभएको थियो फेरि बेग्लै तरिकाले मोडियो हो।
यो त अब भक्तजनहरूले गरेको हो, मोडिनी नै भक्तजनहरूको कुराले मोडिनी। म त जहाँको त्यहीँ छु नि, देख्नु भएन, यहीँ सुन्दरजलमै छु, त्यही कुटीमै छु, कहाँ गएको छु र। ल भक्तजनले मोडिदियो। अब भक्तवशम चाहिँ भगवान्को चाहिँ भक्तको वशमा भगवान् हुन्छ अरे के, वश गर्छ अरे नि। भगवान्ले नमाने, भक्तले नमाने भगवान्ले मान्दैन। त्यस कारणले भक्तको वशमा म बसेँ, अब गर्ने के होइन, यस्तै छ।
आज हामी हजुरलाई फ्रेस मोडमा, आज मौसमले पनि बाबासँग आनन्दले कुरा गर भन्ने जस्तो लागेर मजाले कुरा गर्नु। खासै मातासँग चाहिँ कसरी कनेक्सन भयो भने?
अब उहाँ यहीँ आउनुभयो, आफै आउनुभएको हो। अब यस्तै क्रममा कुरा भयो, उहाँको पनि केही समस्या रहेछ, ती समस्या पुरा भयो।
अब यो विधाताको लिखित हो कि के गर्नु, ईश्वरको लिखितम होला सायद। अब यत्रो वर्ष यत्तिकै बस्नु नि, अब त्यत्तिकै के भयो भयो होइन, म्यारिड हुनु पुग्यो त्यस्तो। अब मलाई त अब यङले म्यारिड गरे जस्तो फिल भइरहेछ, के के जस्तो के माया भने के हो, प्रेम भने के हो, के कहाँ हो, कस्तोलाई के भन्छ होइन। त्यो अब साथी जस्तो छ क्या मेरो चाहिँ होइन। गाउँ वाइफ भने चाहिँ साथी जस्तो छ, फ्रेङ्कली कुरा चल्छ, मतलबै हुँदैन कि।
कसले चाहिँ प्रपोज गरे फर्स्ट हुन्छ नि
प्रपोज अब दुइटैको भयो, उसले नि मुस्काउनु मैले नि मुस्काउनु भनेकै प्रपोज हो नि, मन मनैबाट कुरा हो नि कि सबै।
मन मनै।
त्यो बाहिर चाहिँ त्यस्तो नराम्रो चाहिँ हुन्न।
अनि अब चाहिँ हामी सँगै बस्नुपर्छ, विवाह गर्नुपर्छ भनेर चाहिँ कसले भन्यो?
अब यो चाहिँ दुइटैबाट यसो सोचेँ, ओहो यस्तो रहेछ, ल ठिक छ, मैले पनि यसो सोचेँ, जीवन भने केही होइन होइन, उसको प्रपोजमा किन नो भनिदिने होइन, ल ओके अब म पनि चेन्ज गरिदिउँ, के नै छ र अब संसारमा होइन, अब नपुंसक त होइन होला होइन। अनि यसो सोचिहालेँ, ल हो नि त चल्ने होला, कोब्रा अब मिसन भयो भने कोब्रा मिसन भन्ने कारणै त्यही भएर कोब्रा मिसन भयो, लाइफ ड्यामेज त भएको छैन अहिलेसम्म, अब सायद हुनसक्छ म्यानेज हो कि अर्को ड्यामेज हुने हो कि थाहा छैन कि। अब यो यार कताबाट कता कताबाट कता, यो अब ल यो कि यो कस्तो भने विश्वामित्र पनि फेल खान्छ अरे कि यस्तो कुरामा, लाइफ ड्यामेज भएर क्या। अब कहाँ अब शिवपुरीमा ध्यान गरेर बसिरह, कहाँ अब ध्यान गर्दा गर्दै यसको अब यसले ध्यान कमाउने भयो, भगवान्लाई डाहा हो क्या, अब उयो बाल ब्रह्मचारी, ओहो यो त यस्तो बस्न सक्ने के हो, यो त पावरफुल रहेछ, यसलाई डाउन गर्नुपर्छ। अब यसलाई सानोतिनो कुरा गरेर डाउन हुँदैन। फेरि मैले युट्युबमा भनेको थिएँ नि, म एकचोटि अमेरिका लुकिङ दिन्छु भनेर, नभन्दै फेरि गडले सुनि पनि हालेछ क्या छोराको कुरा। प्लेन चढेर फेरि आइपुग्नुभयो माता पार्वती, टक्क रूप भनौँ न अब होइन। अब त्यस्तो रूप शिवजीको रूपमा म बसेको छु, अब उहाँ त्यो माता त्यो उहाँको रूपमा आउनुभयो होइन। अब अचम्मै यो के भएको हो, बडा ताजुब छ, ऊ पनि ताजुब हुन्छ, म पनि ताजुब हुन्छु, यो के भएको कसो भएको, हुनसक्छ ऊ जमानाको पूर्व लिखित त होला क्या यो, नत्र यो यस्तो सम्बन्ध हुन गाह्रो छ नि। अब म फेरि त्यत्तिकै स्ट्रङ छु, कडै बोली छु, फेरि हत मान्छे डराउनु पर्ने मसँग, तर म भित्र त्यो सागर डुबेको रहेछ, उसले मात्रै चिनिदियो क्या त्यो। त्यो मुख्य कुरा जुन भित्रको जस्तै सुकै मान्छेको पनि त्यो सागर हुँदैन क्या, सागर त्यो कुनै पनि मानवमा हुनै गाह्रो हुन्छ, त्यो धेरै पर्सेन्टमा 1% हुन्छ कि, त्यो एकदम गाह्रो हुन्छ, त्यो ममा रहेछ जस्तो लाग्यो क्या। त्यो सागर चाहिँ उहाँले चिन्नु भएछ, ओहो यो मान्छे त यस्तो रहेछ, बाहिर चाहिँ यस्तो, भित्र चाहिँ अर्कै रहेछ, यो बा डेन्जर ट्यालेन्ट रहेछ यो, यसभित्र सबै खुपी रहेछ। अब त्यस्तै सोच्यो होला उसले, के सोच्यो उसको पनि अब ट्राजेडी परिरहेको थियो घरतिर पनि, दिमाग सर्ट गरिदिने, दुनियाँ गरिदिने, अब अपहेलना गर्ने स्त्री जातिमाथि विभिन्न भएपछि को नै घरमा बस्छ र होइन। अनि त्यस्तै भएर होला सायद अब उहाँहरूको सम्बन्ध विच्छेद पनि भयो होला, के भयो होला, त्यो आफ्नै ठाउँमा छ होइन। अब उहाँले मलाई मन पराउनु भयो, my friend हो, my wife हो, त्योसँग मलाई नो प्रब्लम। सिजको अब भन्ने के गर्ने होइन, she is beautiful, she is good mind. अब अहिलेसम्मलाई भन्नु, फेरि लङ टाइमलाई चाहिँ नभन्नु, म फेरि स्योर दिन्न नि, म कुनै कुराको पनि मेरो स्योर छैन। मैले भने फ्यु मिनटमा म जान सक्छु, यदि मैले यो कुराको मेरो वाइफले मलाई लङ टाइम दिन्छ भन्ने कुरा म अझै पनि भन्न सक्दिनँ, मैले दिन सक्छु पनि भन्न सक्दिनँ। बिचमा सद्भाव राम्रो हुँदै गयो, शिष्टाचार कर्म धर्म सबै मिल्दै गयो भने यो कुरा हुन्छ, लङ टाइमसम्म पुर्खा रहन्छ। अब अहिले जेनेरेसन मोडल टाइपको छ, अलिकति फरक हुन जान्छ, कसैको कुरा कसैलाई मन पर्दैन, कसैको कुरा कसैलाई मन नपर्न सक्ला होइन। अब त्यस कारणले अब हेर्दै जाउँ, अब पछिको लागि चाहिँ गडले पनि तेरो लाइफ लङ छ भनेको छैन, म 200 वर्ष बाँच्छु भनेर पाउँछु र
त्यसपछि तपाईँको चाहिँ
म्यारिड।
मातासँग विवाह भयो, तर त्यो विवाह भइसकेपछि जुन खालको विवादित बनायो नि होइन, सबैले यस्तो उस्तो भनेर कमेन्ट गरे नि बाबा, सबैलाई के भन्नुहुन्छ?
अब धेरैले कमेन्ट बाबाजी भएर बिहा गर्नुहुन्न, यो गर्नुहुन्न भन्यो, तर सप्त ऋषिमा पनि धेरै ऋषिले बिहा गरेछ, भारद्वाजको छ, उसको छ, वरिष्ठ ऋषिको छ, विश्वामित्र ऋषि जस्तो पनि फसेका छन्। यो त कलियुग हो, कलियुगमा अब भगवान्ले यो बुढेसकालमा कसैले यसलाई गर्दैन, अब सबै पैसाकै मात्रै धुन्न हुन्छ, यसलाई केही सुख दिनुपर्छ भनेर सायद म्यारिड गराइदिनु भयो होला, उहाँ नै लमी बन्नुभयो कि भगवान् नै। अब यो कमेन्ट चाहिँ किन गर्यो होला जस्तो लाग्छ, कुन चाहिँ ठुलै पहाड बोकेर पो मैले आएँ कि, मान्छेको हृदयमा हलदल गराएँ कि, न धर्मै मैले खतम गरेर दिया हो कि, त्यहाँमाथि धर्मनिरपेक्ष भनेको छ, जथाभावी गरेको छ, त्यस्तो मान्छेहरूले त्यस्तो कुरा गर्न नहुने होइन। दोस्रो चाहिँ के लाग्यो भने अब यो नेपालमा मैले मात्रै बिहा त गरे होइन नि, कि मैले मात्रै बिहा गरे हो, मैले मात्रै वान्स बिहा गरेँ, अरू सबै नपुंसक हो कि क्या हो? हो, म त नपुंसक त होइन। ए मैले नपुंसक नभएर, म नपुंसक नभएर मर्द भएर बिहा गरेँ मैले मात्रै, अरूले बिहा गरेका छैनन्? यत्र ऋषिमुनिले बिहा नगरे भए तपाईँ हामी उनीहरूकै सृष्टिको हो। कोही भारद्वाज गोत्र, कोही कौसणी गोत्र, कोही आयत्री गोत्र, कोही कश्यप गोत्र भने के हो, कोही वरिष्ठ गोत्र भनेको छ किन? त्यो के हो त नि? ऋषिमुनिको सन्तान होइन? This minor point हो क्या। यस्तो कुरालाई धेरै चाहिँ आवाज उठाउनु, यो गर्नु त्यो चाहिँ नराम्रो हो। मैले कुनै चाहिँ अब मेरो हातबाट करोडौँको मृत्यु हुन गयो अथवा मेरो हातबाट कुनै डेन्जर हुने काम हुनु गयो, त्यो चिजलाई चाहिँ मान्छेले लिनुपर्ने। अब यो चाहिँ के छ भने दाल खाने भात खाने कुरा मात्रै भयो के। निन्दो चर्चा गर्यो काम हुँदैन, होटेलमा यहाँ ओपर खुटी लगायो चिया पसल गर्यो, जहिले बिहा गरेर नि त यहाँ दियो, जेलस बन्यो, उता गयो अर्कोले गर्यो अर्कोले गर्यो, भ्यू बनायो। धर्ममा के हो? माता पार्वती पिता महादेवा, के हो त? किन लोन स्वानी हुनु पर्यो उनीहरू?
ओके, अब चाहिँ
ब्रह्माको किन हुनु पर्यो? विष्णुको किन लक्ष्मी हुनु पर्यो? हो।
जस्तो पछिल्लो समय तपाईँले विवाह गर्नुभयो नि, विवाह गरिसकेपछि तपाईँहरूमा एउटा घटना पनि घट्यो होइन मातामा है, त्यसपछि चाहिँ बाबा नै जेलै जानुभयो भन्ने खालको होइन, विभिन्न खालका टिका टिप्पणीहरू भए, यो विषयमा पनि भनिदिनुहोस् सबैलाई के थाहा।
अब यो विषयमा म भात खाना खाँदै थिएँ पसलमा, अनि खाना खाँदा खाँदै बाबाजी हेर्नुहोस् त तपाईँ त जेलमा भन्छ भात त खाँदै रहनु हुँदो रहेछ भनेर हँसायो क्या। ल बा यो पनि फेक हो होइन, अब म फ्रिडम घुमिरहेको छु, अब आनन्द गर्नु म जेलमा भनेर अब यो बढी भ्युज आओस् भनेर राखेको के है, अरू केही होइन। अब कुना कुना पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा त मलाई त्यति देख्न सक्नुहुन्न, युट्युब हेरेर अब आवाज सुन्ने हो, हेर्ने हो, ए जेलमा परेछ बाबाजी यहाँ उहाँ भन्ने भने अब म पनि युट्युबमा आइदिनँ, ए हो रहेछ क्यारे भन्न थाल्ने होला। त्यो कुरा चाहिँ झुटो हो, फेक हो, यस्ता कुराहरूलाई विश्वास नगर्नु होला भन्न म मेरा दर्शकबिनहरूलाई भन्न चाहन्छु।
अब आजको माहौल मौसम हेरेर बाबाजी होइन त, आजको मौसम देख्नु भएको छ, के सम्झिनु भएको छ, के सोच्नु भएको छ यो मौसमको विषयमा कुरा गरौँ न आज, अलिक प्रसङ्ग चेन्ज गर्ने
देखेको छु। अब मौसमको विषयमा त के नै हुनु र, अब यस्तै हो। अब आजको मौसम देखेर त हेर्दाखेरि अब आफ्नो तरिकाले इन्जोय मनाइरहेछन् मान्छे जाडोमा, कोही के तरिकाले कोही के तरिकाले विभिन्न तरिकाले मनाइरहेछन्। अब मेरो चाहिँ के छ भने अब यसो बसिरहेको छु, चिया खान्छु, यसो बारीतिर आउँछु, फ्रेस मुड हुन्छु अनि जान्छु। अरू यस्तै छ लाइफ भनेको, यस्तै छ, बित्यो गुड छ भने जस्तो मलाई फिल भइरहेछ। तर मलाई यस्तो मौसम चाहिँ मनपर्छ, किनभने अलिकति डुम्म भयो, आज चारैतिर कुहिरो छ होइन, बादल छ।
मनपर्छ।
अब पहिलाको भन्दा नि यो बादल अलिक फरक जस्तो लागेर के भने यो अस्ट्रेलियातिर कता आगो लागि भइरहेछ नि, जुन डिजास्टर भइरहेछ नि, हो त्यस्तो डिजास्टरमा चाहिँ त्यसको चाहिँ यो प्रभाव हो कि यो जुन उत्तराखण्डमा आउँछ नि जे पनि हावाहरू, अनि त्यो भएको कारण बढी सेटिएर चिसो भएको जस्तो काठमाडौँमा यस्तो दुई तिन ताल भएको छ, धेरै त भएको छैन अहिलेसम्म। यो त अत्याधिक मात्रामा भइरहेछ कि।
ओके,
यस्तो भयो भने जाडोमा चाहिँ फेरि अलि चाँडै फुस्किन्छ क्या मान्छेहरू, मतलब बुढोहरूलाई चाहिँ डेन्जर हुन्छ, बुढाबुढी दमले।
चिसोले होइन। अब एउटा कुरा, माता अहिले अमेरिकै हुनुहुन्छ?
अब उहाँ उतातिर हुनुहुन्छ, कता हुनुहुन्छ, म कहाँ कहिले आउनुहुन्छ, म जान्छु, माइततिरै छन्, नेपालमै हुन्छ।
ए नेपालमै हुनुहुन्छ? नेपालमै हुनुहुन्छ, माइत हुनुहुन्छ। कति भयो मातासँग
अब उहाँ जानुहुन्छ आउनुहुन्छ, उहाँ मलाई मतलब छैन कि, त्यो त्यति मलाई म केयर गर्दिनँ, म आफ्नो काममा मात्रै। अब उहाँतिर चाहिँ त्यो कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो सोधपुछ चाहिँ बेकार छ कि, कसैलाई चासो सम्पर्क त भइहाल्छ नि।
सम्पर्क चाहिँ हुन्छ? बाबा लाइफ चाहिँ हाम्रो जीवन के लाइफ चाहिँ के कारणले चाहिँ ड्यामेज हुन्छ भनिदिनुहोस् त। आज ड्यामेज त तपाईँको चाहिँ चर्चित वर्ड हो नि त, लाइफ ड्यामेज होइन। लाइफ ड्यामेज चाहिँ के कारणले हुन्छ आज सम्पूर्ण दर्शकहरूलाई सम्झाइदिनुहोस् त।
अब यो लाइफ ड्यामेज भनेको वर्ड चाहिँ धेरै यसको एउटा हेड अफिस लाइफ ड्यामेज भयो, अब यसको ब्रान्चेसहरू धेरै हुन्छ। जस्तो लाइफ ड्यामेज, कोही व्यक्ति जन्मियो, हात खुट्टा नहुनु त्यसको त्यो ड्यामेज भयो। जो व्यक्ति जन्मेर केही वर्षपछि अपाङ्ग हुनु त्यो ड्यामेज भयो। त्यो हुर्किँदै गयो, भोलि एक्सिडेन्ट पऱ्यो त्यो ड्यामेज भयो।
तपाईँ ठुल्ठुलो एउटा चाहिँ केही खोल्नुहोस् होइन, तपाईँले ठुल्ठुलो कन्सर्नहरू जस्तो खोल्नुहोस् तपाईँहरूले होइन। अब तपाईँले ठुल्ठुलो बिजनेस गर्नु, पैसा ड्यामेज भयो भने, तपाईँ घाटा लाग्यो भने तपाईँ ड्यामेज भयो, उठ्न गाह्रो हुन्छ। त्यस्तै अब कुनै भात खाँदाखेरि पनि तातो जिब्रा पोल्छ कि ओठहरू, त्यो पनि एकछिनको लागि ड्यामेजै हो। अब कुनै क्षति हुनु ड्यामेज हो। अब हुर्क्यो बढ्यो पढ्यो, पढ्न नसक्नु पनि ड्यामेज हो। पढेर फेरि जागिर नपाउनु पनि ड्यामेजै हो। अब जागिर खाएर फेरि तलब नपुग्नु अर्को ड्यामेज छ होइन। अब ड्यामेजै ड्यामेज। फेरि त्यहाँमाथि अब बिहा गर्यो, ठुलो भयो, अब उसलाई बिहा गर्नु पर्यो, गर्लफ्रेन्ड बनाउनु पर्यो। अब गर्लफ्रेन्ड बनाइसकेपछि गर्लफ्रेन्ड त बनायो, भोलि गर्लफ्रेन्डलाई घुमाउनु सकेन, अर्को ड्यामेज होइन। अब अर्को लभ राइट ड्यामेज होइन। अब म्यारिज गर्यो, म्यारिज ड्यामेज होइन। अब अहिले मेरो बुढी कता म कता, मेरो पनि ड्यामेज। एउटा ड्यामेज भए त हुन्थ्यो नि, लाइफै ड्यामेज हुने, शरीरदेखि लिएर सबै ड्यामेज,
भनेपछि अहिले चाहिँ बाबा लाइफ ड्यामेज,
लाइफ ड्यामेजै भन्नु पऱ्यो नि। अब बुढी नभएपछि लाइफ ड्यामेज भएन, जे गर्दा पनि नहुने बा, अनि प्रब्लमै प्रब्लम खडा हुने यो चाहिँ मानव जीवनमा फेरि है। चाहे त्यो युरोप बसोस्, अमेरिका बसोस्, लन्डन बसोस्, जहाँसुकै आसमान चन्द्रमा जहाँसुकै त्यो मान्छे रहोस्, यो शरीर चाहिँ क्या त्यसको सब कुरा ड्यामेज छ। That is not sure, push the switch finish the world भन्नेको कारण त्यो हो कि गडमा स्विच छ क्या, त्यसको लागि घुमाउने नै त्यही छ कि च्यानल चेन्ज गरिदिएपछि लाइफ ड्यामेज छ। यसको मेन चाहिँ यही हो कि लाइफ ड्यामेज भन्नुको अर्थ नै यही छ। यसो कुनै पनि क्षणिक भरमा केही हुन्छ थाहा हुन्छ मान्छेलाई। अहिले यहाँको त्यहीँ गयो भने ड्यामेज, त्यसको नामै लाइफ ड्यामेज हो भनेको, जन्मिनु नै लाइफ ड्यामेज भयो। अब त्यसको त्यो नजन्मेदेखि बाँच्यो, जुन दिन जन्म्यो त्यही दिन ड्यामेज भयो। अब भोलि डाक्टर पाइलट पढ्न मन लाग्छ, पाइलट पढ्नै पाउँदैन। म जस्तो डक्टर पढ्न मन लाग्थ्यो, डक्टर पढ्ने पैसै छैन, ड्यामेज भएन मेरो भित्रको विस त ड्यामेज भयो नि, शरीर मात्रै रह्यो नि।
सपना पुरा भयो। लाइफ सेटल चाहिँ कसरी गर्ने त?
अब लाइफ सेटल भनेको जे राम्रो पढ्ने, राम्रो गर्ने, इमेज बनाउने आफ्नो होइन, भोलि गएर राम्रो हुने, के कसो गरेर त्यो सन्दर्भमा गएर ह्याङ हुने, राम्रो ज्याक लाग्नु पऱ्यो, ज्याक राम्रो बनाउने होइन, रेकर्डिङ गर्ने, रेकर्डिङ गरेपछि लाइफ त ओके भइहाल्यो नि।
अब अहिलेको युवाहरूलाई हजुरले के सुझाव दिनुहुन्छ? अहिलेको यङ जेनेरेसनहरू जुन युवा जमात छ नि, तिनीहरूको तपाईँले चाहिँ तिनीहरूलाई त नजरअन्दाज गर्नुभएको छ, देख्नु भएको छ होइन, कस्तो प्रकृतिको छन्, के छ, र उनीहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ अहिलेको युवाहरूलाई,
अब युवाहरूलाई त अहिले म के सुझाव दिन्छु भने अब भनौँ न यङ एजहरूलाई, पहिला टिनेजर्सहरूलाई दिन्छु।
युवा युवती?
टिनेजर्सहरू पऱ्यो अब स्मोकिङ नगर्नु, स्पोर्ट्सतिर लाग्नु, अब नराम्रो सोचहरू नगर्नु, राम्रो शिक्षा लिनु, दुःख सुख जस्तो ठाउँमा जन्मिएको छ पढ्नु, पहिला पढिसकेपछि उच्च शिक्षा हासिल गर्नु, कुनै न कुनै भगवान्ले एउटा चान्स दिएको हुन्छ, चान्सलाई नगुमाउनु र कुनै स्मोकिङ, ड्रङ्क, अल्कोहलहरू नगर्नु होइन, राम्रो स्वच्छ वातावरण, शान्ति पिसमा हिँड्नु, झैँ झगडा नगर्नु। त्यस्तै यङहरूलाई भन्छु आफ्नो सोच बदल्नु, भोलिको जीवन छ, लङ लाइफ छ, आज मरिहाल्दैन, स्योर छैन, फेरि त्यही अन्न धुन्न भएर मान्छे बाँचिरहेको छ, भोलि के हुन्छ थाहा छैन होइन। त्यसैले गर्ने काम क्रियाकलाप चाहिँ गर्दै जानु, तर राम्रो, जहिले पनि राम्रो थिङ्क बेटर चाहिँ हुनुपर्छ त्यसको होइन। अब ब्याड थिङ्स हुने बित्तिकै त्यो गयो, राम्रो कमाउनु, कुनै नसालु पदार्थहरू नखानु, कुनै ड्रगमा नफस्नु, अल्कोहलमा नफस्नु होइन। अब हरेक कुराहरू म यही भन्दछु कि अब त्यस्तै अब ओल्ड एजहरूको लागि पनि अब कुरा छ, कस्तो छ भने मिडल भनौँ न होइन, यिनीहरूको लागि पनि के हो भने आफ्नो घर परिवारमा मिलेर बस्नु, राम्रो हुनु, कुनैले जागिर खान्छ भने त्यही जागिरमा राम्रो गरेर आफ्नो घर परिवारलाई अगाडि बढाउनु, त्यसले पुग्दैन भने काहीँ अन्त पनि गएर कमाउनु, राम्रो हुनु, अनि स्वच्छ वातावरणलाई ध्यान दिनु, स्वास्थ्यलाई ध्यान दिनु, अब यही हो, बोलीचाली सुधार्नु, म यही भन्न चाहन्छु अब अहिलेको युवाहरूलाई चाहिँ, सबै मानवलाई पनि।
अब अहिले तपाईँलाई चर्चामा ल्याउने, तर फेरि पछि विभिन्न खालको टाइटलहरू राखेर तपाईँलाई विवादमा पनि ल्याउने युट्युबरहरू, मिडियाका केही साथीहरूलाई के भनिदिनुहुन्छ?
ए उहाँहरूलाई चाहिँ अब चाहिँ तपाईँहरूलाई घाटा हो, बाबाका तपाईँ आउनु भएन, तपाईँको भ्यू आउन गाह्रो हुन्छ होइन, तपाईँले मेरो लिन पाउँदैन। अब फेरि युट्युबदेखि फर्स्टेज भएर अब कति युट्युब बन्द भयो, उनीहरूले कहाँ जाने भइरह्यो, अहिले राम्रो राम्रो भ्यू नै आउँदैन, म हेर्छु। अब राम्रो राम्रो लेख्नुहोस्, आउनुहोस्, चान्स लिनुहोस्, जानुहोस्, राम्रो गर्नुहोस् होइन। अब राम्रो सोच विचार, बेटर थिङ्स गर्नु पऱ्यो क्या, उडी छुनु चन्द्रमातिर लाग्नु पऱ्यो क्या। क्यामेरा बोकेर रकेट किन्न सक्यो भने मात्रै हो, न त त्यो क्यामेरा मात्रै बोक्यो भने that is अब त्यो डेम भएर जान्छ, पशु समान हुन्छ। त्यस कारणले त्यो काम हामीले गर्नु हुँदैन। हामी मानव हो, हामीले सोच्नुपर्छ हामीले कुन तरिकाले जानुपर्छ र कस्तो चाहिँ भ्यू दिँदाखेरि एट्र्याक्सन दर्शकबिनहरू कतिका खुसी हुन्छन् र कतिका खुसी हुँदैनन्, कतिलाई बोर भएको कुराहरू हाम्रो ट्रस्ट कुराहरूले गर्दा उनीहरूलाई ज्ञान छुन जान्छ होइन। यस्तै हो। अब म यङमा मलाई यस्तो शिक्षा दिने मान्छे थिएन, त्यही भएर म अलिक ब्याकअप भएँ के। अब अहिलेको जमानामा शिक्षा त छ नि, तर शिक्षामा चाहिँ किन ब्याकअप हुन्छ भन्ने कुरा चाहिँ मलाई यो सोच छ, तर यो नहोस् भन्न म चाहन्छु। अब देशमा पनि सुधार ल्याऊ, युवाले नै ल्याउने हो होइन, पढेर लेखेर। अब ओल्ड एजले त के ल्याउला, युवाहरूले देशमा सुधार ल्याऊ, राम्रो शिक्षा, स्वास्थ्य, विभिन्न किसिमको होइन, राम्रो राम्रो कुरालाई मात्रै देशमा भित्र्याऊ। जति विदेश गएर आएका छन्, जति विदेश जाँदैछन्, सब सोच र विचारमा राम्रो भयो भने त सबैलाई राम्रो पनि हुन्छ र मलाई पनि बेटर होला जस्तो लाग्छ क्या।
अब नेपालमा नेपालको परिवेश परिस्थिति बुझिरहनु भएको छ, महसुस गरिरहनु भएको छ, अब नेताहरूलाई पनि केही सुझाव दिनुहोस् न बाबा जस्तो यत्रो।
अब उहाँहरूलाई पनि यही भन्छु, अब आफ्नै देश हो होइन, आफ्नै वीरता हो, कसैले लुटेर लाने कुरो भएन। आफ्नो वीरतालाई राम्रो बनाउनु पर्यो। भोलि चाहिँ आफू पनि त्यो सेन्टरमा आइपुगेपछि त्यो सेन्टरलाई सेन्टरै बनाएर राख्नु पर्यो, त्यो भन्न चाहन्छु। आफ्नो मात्रै सबै कुरा नहेर्नु होइन, आफ्नो परिवारलाई मात्रै नहेर्नु। देशमा हामी कैयौँ जनताहरू, पिछडिएको जनताहरू छौँ, कति दुखित छौँ, त्यसमा मध्यनजर राखिदिउँ होइन। नेपाल सरकारबाट पनि म यही भन्न चाहन्छु, आउँदो दिनमा म मर्नुभन्दा अगाडि जस्तो युरोपतिर पनि स्वास्थ्यमा जति पनि खर्च लागे उनीहरूले निको पार्छन्, पछि आफूले त्यो काम गरेर कर ट्याक्स तिर्छन्। त्यस्तो गर्नु नियमहरू बनाउनु पर्यो। युवाहरूको जस्तो तपाईँको अब काम हुँदैन, तिनीहरूलाई चाहिँ युवा भत्ता दिनु पर्यो, वृद्ध भत्ताहरू राम्रो दिनु पर्यो। अब देश हरियाली सधैँ हुनु पर्यो, नयाँ नयाँ विकासहरू ल्याउनु पर्यो, जहाँ मानवको आउँदो जेनेरेसनलाई न्यू भर्सन हुन जानु परोस् भन्न म त्यस्तो देख्न चाहन्छु। अब म मर्नुभन्दा अगाडि त यो नहोला जस्तो पनि लाग्छ, अब हेर्दै जाउँ।
ओके, अब यो भनिदिनुहोस्, पछिल्लो समय युट्युबमा धेरै व्यक्तिगत घरायसी झगडाहरू, अरूको पारिवारिक कुराहरूलाई मिडियामा ल्याउने उछाल्ने कामहरू भइरहेछ, तपाईँको विचारमा चाहिँ यो ठिक लाग्छ?
That is not, यो त ब्याट हो, उसले उसको कुरा उछाल्ने, यो गर्ने त्यो गर्ने, विभिन्न किसिमको चाहिँ भित्रको चाहिँ कानुनले बुझ्नुपर्ने कुरा युट्युबले बुझिरहेछ, त्यो भएर चाहिँ अलिकति लथालिङ्ग भइरहेछ। अब कसको घरमा झैँ झगडा हुन्छ, कसको घरमा के गर्छ के गर्छ भन्ने यो चाहिँ कस्तो भने निन्दो चासोको विषय हो। वास्तविक यो होइन कि न्युज फेरि अब was the main media and journalist, उसले ठेट कुरा दिनु पर्यो, उसले सत्य तथ्य दिनु सक्नु पर्यो, त्यसलाई भन्छ मिडिया। अब मिडिया हो भन्ने छ, उसले लापरवाही तर हाइलाइट आउने तरिकाले चाहिँ यो चाहिँ खास वास्तविक गर्नु हुँदैन पनि, शिक्षाले पनि दिँदैन, तर यो जबरजस्ती भइरहेछ। के भन्नु अब यसमा, यही हो।
ओके, अब तपाईँसँग पर्सनल व्यक्तिगत कुरा सोध्छु ल।
हजुर।
तपाईँको दारी कपाल होइन, फोटोजेनिक हुनुहुन्छ, धेरै भिडियोहरू खेल्नुभयो, फिल्महरू पनि खेल्नुभयो, अघि नै भनिसक्नुभयो, पहिला पनि खेल्नु भएको थियो होइन।
हजुर।
कहिलेकाहीँ यो दारी कपाल काटेर सेट्टी भएर चट्टकै भन्न खोजेको चाहिँ दारी कपाल काटेर अरू जस्तै फ्रेस भएर हिँड्यौँ हिँड्यौँ हुन्छ कि हुँदैन? मनको कुरा,
अब फ्रेस भएर त हिँड्नु मन लाग्छ नि, के फ्रेसै फ्रेसै छु होइन, दारी जुङ्गा त मेरो नेचुरले दिएको कुरा होइन, यसलाई मैले कुनै नै भन्नु।
हजुर दिएको कुरा हो।
अब सबै कुरा यो महँगीको जमानामा किन यो रेजर सेजर दारीवाल नाउँलाई दुनियाँलाई गाँड दिनु, बिना सिती खर्च गर्नु होइन। अब दारी काटिहाल्यो भने 100 रुपियाँ 200 रुपियाँ लिइहाल्छ, अब आफै रेजर ल्याउँ, अब बेकार हो, बेकार दारी काट्नु बेकार, सबै रेजर सेजरको पैसाको खर्च हो। अब ननुहाइ नै हुन्छ अहिलेको मान्छेले, रुमाल भिजाउने कपडा पुस्ने, अब सहरमा कहाँ पानी पाउँदैन, अब रुमाल फालिदिने, अमेरिका जस्तो ड्रममा फालिदिने, आज लाउने सर्ट भोलि फाल्न सकेन, लाई बोकेछ नत्र चाहिँ अब यो बेकार छ। यो मलाई चाहिँ ठिकै छ, यो दाढीले कुनै असर छैन, राम्रै छ, स्मुथ छ।
ओके, माताले होइन बुढा अब दारी कपाल काटौँ न भनेर भन्नुभएको छ कि छैन? आज यो कुरा सुन्नु भन्नुभएको छ कि छैन?
होइन होइन, मेरो त उसले वाइफले त्यस्तो भन्नुभएको छैन। उहाँले चाहिँ म दारी कपाल काट्नु पऱ्यो, हिरो बन्नु पऱ्यो भनेर मैले एकचोटि भनेको थिएँ क्या।
ए हजुर,
त्यस्तो काम चाहिँ कहिल्यै नगर्नु, दारी कपाल चाहिँ राखिरहनु पर्छ तपाईँले, जहिले नि राम्रो नै तपाईँलाई यसमा लाग्छ मलाई।
जुनमा देखेर तपाईँलाई मैले चाहेँ त्यहीमा म हेरिरहन चाहन्छु भन्छ क्या, न्यू फेस देख्न चाहन्न भन्छ।
दारी कपालमै चाहिँ आफ्नो श्रीमानलाई देख्न चाहनुभयो
नत्र फेरि नचिन्ला, उहाँलाई डर होला, फेरि यङ भयो भने फेरि अर्कोले यहाँ दिएला भनेर के। अस्ति एकचोटि कहाँ हो नाच्न जाँदा त बवाल डिस्कस पऱ्यो, ए अनि अरूसित नाच्ने दिएर ल, यहाँको त धेरै हुन्छन् कि सेल्फी धेरै खिच्छन्, बवाल छ दिने, ल विश्वास छैन भनिदिएर ल भयो।
बुढाबुढीको। ए अँ
अब मलाई फेरि ट्र्याप होइन, ल आयो त गर्नु न, दारी कपाल आएन जहाँ गयो नि मैले चिन्छु दिन्छ फेरि क्या ऊ चाहिँ। त्यो पनि उसको मनमा डर होला नि, धेरै चाहना छ नि त ममा, ऊ अब मलाई धेरै राम्रो माया गर्छ होइन, त्यस्तै छ। अब त्यसले टाढ डढाउने भयो।
ओके बाबा, यो एउटा पर्सनल कुरा सोधेँ है त मैले,
हजुर पानी हो कि के हो? पानी।
पानी हो यो। हजुरले त्यो औँठी लाउनु भएको छ नि, स्वयम्वरको औँठी होला होइन?
हो।
अब यो चाहिँ माताले लगाइदिनु भयो होला, हजुरले चाहिँ मातालाई के लगाइदिनु भयो सोध्न मन लाग्यो मलाई।
मैले केही पनि लगाइदिनँ, किन लाउने? सुनले माया गर्ने हो र होइन, सम्पत्तिले माया गर्ने हो र? चोखो प्रेम हो। वाज the love भनेको यो चाहिँ हो क्या। लभ त गर्छन् आजभोलि दुई दिनको कामै छैन। लोन पैसा पुगेन स्वास्नी फरार, पैसा भएन लोग्ने फरार, त्यस्तो हुने चाहिँ काम भएन। यो प्रेम हो। प्रेमको सन्दर्भमा मैले चाहिँ के भने, मैले तिमीलाई बाँचुन्जेल हेर्ने हो, तिम्रो हरेक चाहिँ प्रब्लमहरू हेरिदिने हो, सल्भ गरिदिने हो। अब यो सुन किन्ने यो किन्ने, भोलि हरायो भने के सुन हरायो भने तिमीले मलाई माया गर्न छोड्यो भन्ने त, त्यो दिने काम दिइहाल, नदिने काम छोडिदेऊ, त्यो म बाल मतलब होइन। तर उहाँ र मेरो लेनदेन छैन, यो मेरो आफ्नै हो, लेनदेन छैन हाम्रो।
बाबा भनिदिनुहोस् न, वास्तविकता पीडा भित्री, जस्तो हजुरले भन्नुभयो भने भित्री गहिराइमा सागरमा पुगेर मान्छेले बुझ्दो रहन्छ, बाहिर बाहिर कुरा बुझ्दाखेरि मान्छेको चरित्र हत्या गर्ने काम गरिन्छ यहाँ। त्यसैले यो विषयमा हजुरले एकदम सम्पूर्ण दर्शक शुभेच्छुक शुभचिन्तकलाई बाबा वास्तवमा चाहिँ बाबाको परिस्थिति यस्तो हो, तर चाहिँ मानिसहरूले यसलाई गलत रूपले परिभाषित गरे होइन, यो विषयमा भनिदिनुहोस् न आज भावुक भएर।
हो। अब म यही भन्न चाहन्छु कि खास वास्तविक चाहिँ यस्तो मानव चरित्रको हत्या हुनु यो व्यर्थ हो। र सोच विचारमा पनि मान्छेले झट्ट सोचिहाल्नु पनि हुँदैन, ए यो फलाना यस्तो हो भनेर तपाईँको एउटा चाहिँ वर्डले मैले सुनेर भएन नि, मैले अरूको वर्डबाट पनि सुन्नु पर्यो। अनि यसको वास्तविक के हो भन्ने कुरा त्यसभित्र चाहिँ जानु पर्यो। त्यो सागरभित्र नडुबिकन चाहिँ म तैरिन्छु भन्ने जसले कोसिस गर्छ त्यो चाहिँ उनीहरूको व्यर्थ हुन्छ जस्तो रहेछ। यो मानव चरित्र अहिले धेरै भइरहेछ, मिडियाहरूले धेरै गरिदिरहेछन्, यस्तो मेरो मात्रै होइन अरूको पनि छन् यस्तो। त्यो नगर्दैदेखि सबैलाई समान व्यवहार गरेदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब कहिलेकाहीँ त उतार चढाव त आइ नै हाल्छ, that is no problem, मलाई केही मतलब लाग्दैन यस्तो कुराहरूमा, that is minor. European होमा मलाई मतलबै छैन, मेरो बुढी युरोपमा भए पनि म यहाँ छु, अमेरिकनै हो।
बाबा अमेरिका कहिले जाने अमेरिका भनिदिनुहोस् त?
अब म अमेरिकन लाइफ छ मेरो। अब अमेरिका जाने भन्ने कुरा त्यो सपनाको कुरा होला, अब त्यो म खास जान्न के, मलाई जानु मन छैन। ऊ आयो भने आएन, अब त्यो मलाई जानु मन छैन।
नेपालै बस्नु मन छ।
म नेपाल मलाई यहीँ अमेरिका छ त अनि किन जानु, अमेरिकै यहीँ छ मलाई। अब खाना छैन, लाउनु दुःख छैन, केही छैन, उहिलेदेखि घुमेर हिँडिरहेको छु, कुहिरे पनि त्यही होइन। अझ मैले त मेरो बुढीलाई बेडसेट छ फाल्ने, स्लिपिङ ब्याग र म्याट्रेसमा मात्रै बस्ने, होटल होटल घुम्ने डुल्ने खाने कन्सर्ट गर्ने प्रोग्राम गर्ने, अनि पछि घर सर बनाउने, घर पनि नबनाउने।
अब यस हजुरले सम्झाइदिनु भयो कि मलाई, घर त बनाउने अनि घरमा आफ्नो सेखापछि बस्ने मान्छे बनाउने कि नबनाउने?
ए त्यो त किन बनाउनु, गभर्मेन्टलाई दिने त्यो, ए गभर्मेन्टलाई दिने।
बालबच्चाहरू बनाउने छ?
मेरो सोच चाहिँ त्यस्तो छ।
पहिलो सन्तान के होस् भन्ने चाहिरहनु भएको छ?
मलाई सन्तानसँग पनि अहिले भरोसा छैन, म यो भन्न सक्दैन, I'm not a god क्या।
जे होस् आफ्नो हुन्छ नि भन्न खोजेको, जन्मिन जे जन्मेला एउटा चाहना हुन्छ नि सबै मान्छेमा, पहिलो सन्तान यो भइदियो हुन्थ्यो जस्तो लाग्छ नि, तपाईँलाई के लाग्छ?
मलाई त त्यो के भने सांसारिक वास्तविक चाहिँ म मानव परिन, अलिकति डिफरेन्स परी म हिलिङ अब विभिन्न ध्यान मेडिटेसन जाने मान्छेले गडले जे दिन्छ त्यो हात थाप्नुपर्छ, तर त्यसमा स्वीकार, नो प्रब्लम।
त्यसमा स्वीकार।
छोरा भयो भने के गर्नु, छोरी भयो भने छोरा पाए बुहारीलाई ठिक्क, के अरे होइन, छोरा पाए बुहारीलाई ठिक्क, छोरी पाए ज्वाइँलाई ठिक्क, कसले के गर्ने भने केही पनि हुनेवाला छैन। यहाँ चाहियो रोकडा, जिसके पास रोकडा है वो होता है मोकौडा अरे क्या, थाहा छैन?
ओके रोकडा। अन्तिममा बाबा यत्रो माइकल, यति बेला बाबालाई बिर्से एकैछिन के, एकैछिन यो कुराकानीमा बाबालाई बिर्सेर माइकलतिर जाउँ न, एउटा गीत सुनाइदिनुहोस् न थोरै, एक लाइन,
भन्नुहोस्। अब म अहिले त गीत त म अहिले निशेष गाउनै सक्दिनँ, अब गाएको कति देखाएको छु होइन।
एकै लाइन मात्रै सम्भव छ भने एक लाइन मात्रै थोरै, हजुरको आवाज मात्रै धेरै समयपछि सुनाउनु न दर्शकहरूले।
अब यस्तै छ। अब मेरो सङ चाहिँ अहिले चाहिँ एकदम तगडा तगडा सङ निकालिरहेको छु, जसले बुझ्न सक्छ बुझ्छ।
आफ्नै।
अब दुईटा टपिक चाहिँ म गाइदिन्छु है। सङ्घर्ष हो जिन्दगी कुहिरोको काग भो, मरुभूमि बगरमा ओइलिएको साग भो, लथालिङ्ग जिन्दगी कहिले होला म्यानेज, लौ भन साथी हो life damage, life damage, life damage, life damage हो। त्यस कारण यो लाइफ ड्यामेजै भन्नुको अर्थ चाहिँ के हो भने कुनै कुरा पनि स्योरली छैन क्या। यस कारणले म यसमा एउटा खोजी के छु भनेदेखि यो मान्छे होइन किन चाहिँ यसको लङ लाइफ छैन त? एउटा मेरो यो मोबाइल एउटा टेबलमा राख्यो भने यसको लाइफ छ, यो कहिल्यै केही हुँदैन, ब्याट्री डाउन होला त्यति हो। 20 वर्ष पनि राख्यो भने यो मर्दैन। तर हामी किन मर्छौँ? अनस्योर लाइफ, त्यस कारणले ड्यामेज।
हाम्रो हातेमालो हामीसँगै।